कस्तो रमाइलो भइरहेछ मदनसी, रमाइलो भइरहेछ। के छ दाइ, रमाइलो ठिक छ?
एकदम बबाल। आज फर्स्ट टाइम रे यतिको हिउँ परेको।
मैले नि यहाँ पोहोरदेखि हेरिकन त यहाँ फर्स्ट टाइम हो। बबाल हिउँ परेको छ है। आमामा। मोक्पो कफी आउने आउने। ल है, ल है। ल है। बस छोड्नु लाग्यो है, आउनु है। ओहो ओहो। के हेर, के को लागि जाने रे हामी यस्तो हिउँ परेको बेलामा? दौड्यो भयो अस्तिको जस्तो हुन लाग्यो।
कार्ड चाहिन्छ दाइ, कार्ड चाहिन्छ कि बस चढ्दा?
दौड्यो के दौड्यो, चिप्लिन्छ नचिप्लोस्।
यो त बाटो बिग्रेको।
बवाल छ है हिउँ चाहिँ।
यसमा त लाइट पनि कुर्नु पर्दो रहेछ यार। कुर्नु पनि नपाउँदो रहेछ नि। लु। छाता किन्नु है छाता।
अब चाहिँ गाडी चिप्लिन्छ होला है।
म अघि नै घरबाट छाता ल्याउँथेँ नि नत्र। चाहिँदा चाहिँदैन छाता। किन म त्यो छाता त्यो सेतोवाला चाहिँ किन मन लाग्यो?
यस्तोवाला चाहिँ चाहिन्छ क्या दाइ।
त्यस्तोवाला हो? किन?
त्यो भन्नाले भाँची खाले क्या।
हिउँ पर्यो फुरुरु। यसो। के मौसम सुहाना छ नि। सुहाना मौसम। ल, यस्तो गरेर हिउँ परेको छ कि यस्तो हिउँमा चाहिँ अब हामी चाहिँ घुम्न निस्क्यो, घुम्न निस्केको अरे हिउँमा। हामी मान्छे कडा होइन त। आज चाहिँ हिमाल चढ्न जाने हो। यस्तो हेर्नु न, यस्तो बवाल छ नि। चिसो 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 छ, चिसो त छैन खासै, चिसो त फिल भएको छैन, तर हिउँले चाहिँ यस्तो धपक्क आमा देख्नु भएको छ कि नै है। हिउँ चाहिँ यस्तो बबाल परेको छ कि झन् अब त झन् बढी पर्न थाल्यो हिउँ पनि। फुरुरु फुरुरु। न्यानो चाहिँ न्यानो भइरहेछ फेरि। खै म को ए
यहाँदेखि उता त्यहाँ यो
अब हामी कता यतापट्टि कि कतापट्टि जाने बाटो? यतैतिर जस्तो लाग्थ्यो त हामी जाने बाटो है।
कहाँ हो?
लोकेसन नै पत्ता लगाउन नसकिने जस्तो हिउँले।
ल
पल्लोबाट जाउँ ल, पल्लो, अझै पल्लो।
पल्लोबाट ल है, झन् हिउँ बाक्लिँदैछ।
ओहो, यहाँ त खुट्टा हाल्यो भने त पुरै डुब्छ।
हिउँ हेर्नुहोस् यस्तो परेको छ कि, यस्तो परेको छ कि
यो माथि हिँडेको बाटो
हिउँ पर्यो।
खानै पर्ने जग्गा।
छु
छाता विदाउट छाता नहुने रहेछ।
माथि माथि सैलुङ्गेमा त भन्न मिल्दैन। हिउँ पर्यो फुर। हेर्नुहोस् न गाडीको अवस्था, यस्तो गाह्रो छ कि गाडी कुद्नलाई, तैपनि जनताको सेवा सुविधाको लागि भए पनि यस्तोमा पनि गाडी चाहिँ गुडेर चाहिँ जनतालाई सेवा सुविधा दिइरहेको छ। यो चाहिँ हाम्रो
यहाँ 7-Eleven थियो कि कता हो? छिटो छिटो हिँड्नु। के भन्न चाहनुहुन्छ? के भन्नु छ कि?
सियु छ, सियु।
अँ ल,
ल दाइ चुस्की हान्नु नि त।
Beer, beer, brand beer.
बरु तपाईँको नाम
मैले त्यो नराम्रो गर्दिनँ नि।
छालमा सुमिदा।
म के सुविधा पनि खानुभन्दा अगाडि
सब्जी पनि छैन के हो यार यहाँ त, सब्जी पनि छैन। मेरो बेकन रहेछ नि तपाईँकोमा त।
एउटै र प्याक मात्र छुट्टै छुट्टै रहेछ क्या।
मेरोमा त छुट्टै रहेछ क्या। मेरो मोमो खाँदैछ नि त है। कता उठ्यो अरे?
पाक्यो त।
पाक्यो।
बल पाक्यो हौ। ओले खाएन?
खाने।
रामेन। कता छ, मिठो छ?
वाउ, रामेन। युक्केजाङ, युक्केजाङ।
युक्केजाङ।
यहाँ चाहिँ।
पसिना आयो क्या?
आयो, यहाँ।
यहाँ चाहिँ किम्ची कि चाम्पोङ?
फलाडा, फलाडा चाम्पोङ।
मेरो चाहिँ सिन रामेन है, सिन रामेन भन्यो कि के भन्छ यसलाई, होइन? स्पाइसी हो।
सिन रामेन भन्छ, अर्को।
वाह, मैले खत्रै खालको खाएछु त सिन रामेन। सिन नुडल भन्छ यहाँ चाहिँ। स्पाइसी ह्याप्पिनेस इन नुडल्स हो नि, ह्याप्पिनेस छ नि त, होइन? अनि यो चाहिँ एलोभेरा है, aloe vera juice.
Coke lover.
यहाँ चाहिँ कोक।
Coke, Coke with ramen.
हामीले शुद्ध यस्तो जुस खान्छौँ है।
अहिले हामी कहाँ जान लाग्यो?
हिमाल चढ्न जान लाग्यो होइन? हिमाल चढ्न बेस क्याम्पमा छौँ, नुडल्स खाँदै।
अहिले हामी बेस क्याम्पमा छौँ।
त्यहाँ टिस्यु छ? सकेको?
यस्तो बवाल छ सिन। हिउँ परेर घाम पनि लाग्दैछ अब चाहिँ। आमामा, यस्तो दामी देखाएको छ, यस्तो दामी देखाएको छ, कुरै नगर्नु। ए। खै अब गाडीको बाटो हो कि हिउँको बाटो हो कि मान्छेको बाटो छुट्याउनै गाह्रो छ। तपाईँ चिप्लिनु लाग्यो हो कि? चिप्लिनु लाग्यो हो अघि ठाउँमा क्या? म त झनै चिप्लेको थिएँ।
मैले चिप्लेँ नि त। प्लास्टिक रहेछ नि।
प्लास्टिक रहेछ।
उत्तमले छोपिरहेको थियो, भएको थिएन होला।
अँ? यता त होइन होला। के यता के हो? उता हो कि क्या हो? खेल्नु त। दौड्यो केटा, दौड्यो, दौड्यो। यस्तो हिउँको बाटोमा दौड्यो।
जान्छ कि के हो?
हँ?
खै टप चाहिँ।
टप यिनीहरू त हो नि।
ए हो। होइन होला।
हो। ऊ त माथि हो कि टप चाहिँ? कति?
अब त
ल, तपाईँ खेल्नु ल अब। यस्तो दामी छ है, हेर्नु न, यसो हेर्नु न, सिन पनि यस्तो दामी देखिन्छ है। यहाँ पहिले फोटो खिच्थ्यो भनेर यहाँनिर अलिक बाहिर लागेको थिएँ। यो त पोखरी हो नि, पानी हो।
कुन त गएको हो नि अगाडि?
खै अगाडि जानु भएको जस्तो लाग्थ्यो। यस्तो दामी देख्यो, हेर्नु न है। हो यार, यो पोहोरको भन्दा एकदम बवाल हिउँ पऱ्यो क्या आज त है।
हो नि त, एकदम खतरा पऱ्यो क्या आज।
पोहोर यत्तिको थिएन नि।
अझै हलाउनु फेरि। ओके, फेरि हलाउनु सक्दैन, हलाउनु फेरि।
भयो।
क्रिसमसको ऊ जस्तो देखियो।
हो?
अँ। उतापट्टि तान्नु न एउटा।
यो?
अँ, सिन खतरा देखिन्छ क्या।
स्यु, टोपी पऱ्यो। चस्मा नलगाइ एकचोटि चाहिँ।
हुन्छ। ल।
हेलो गाइस, हामी चाहिँ आज हिमालतिर हो, नेपाल कोरियन हिमाल।
हिमाली भेगमा हिउँ परेपछि
विश्वास लाग्दैन भने खुट्टा हेर्नुहोस् यी। आम्मामा आम्मामा। ओके,
यतापट्टि जानु, छेउबाट छेउबाट यस्तोबाट क्या।
बुझ्यो भन्छ के भन्छ? होइन, म अघि फोटो खिच्थेँ क्या, म त पुरा बुझेँ जस्तो लाग्यो। ए यसो भन् होइन, कहाँ त्यसो भन्छौ
हो साँच्चै भनेको एउटा भने तपाईँले होइन, अझ त फेरि कहाँबाट आएको भनेर फेरि कुन देशको नेपाल भनेर त्यो म चाहिँ
कुन देशको? अमेरिका त भनिन्न, कहाँ मिगु भनेर मिगु भन्यो।
रमाइलो भयो। जस यति राम्रो भ्यू हेर्न पाएको छ हिउँ परेर। भोक लाग्यो दाइ तपाईँलाई? भोक लाग्यो?
छैन, खाएर त्यो बर्गरले
रमाइलो भयो कि भएन त?
मौसम चाहिँ टक्क क्लियर भएन है,
घरमा बसेको भए त्यत्तिकै मोबाइल हेर्ने र सुत्ने भन्दा दिन बित्यो।
तर किन पल फल
खै रुखै त्यस्तो होला नि।
त्यस्तोमा चाहिँ चराले।
वाउ दामी, यस्तो कस्तो दामी देखेको छ। आमा यस्तो बबाल देखेको छ हिउँ परेर एकदमै। आमा हजुर, जेरी अन टप, जेरी अन टप हो नि। आज चाहिँ सञ्जित अन टपमा आइपुग्यो है। सञ्जित अन टप भनेर राख्नुपर्छ अब आज चाहिँ।
इदुङ फाउई
वाह यस्तो रिफ्रेसिङ छ कि
कता हो? यता आएर त्यो के बोल्छ नि?
बिस्तारै। साँच्चीकै यस्तो वाह, हेर्नु है साथीहरू, यस्तो रमाइलो छ। आउनु होला घुम्नलाई तपाईँहरू पनि, एकदम रमाइलो छ यो ठाउँ चाहिँ। मोक्पोको इदालसान भन्ने ठाउँ हो। यहाँ चाहिँ आज चाहिँ हिउँ परेर चाहिँ एकदमै रमाइलो भइरहेछ। यस्तो हेर्नु न भ्यूहरू साथीहरू। वाह, ल एउटा हान्नु त ल।
ल यो चाहिँ मोक्पोको युदालसान हो, एकदमै टप, एकदम रमाइलो छ ठाउँ। भ्युजहरू पनि हेर्नु होला, यस्तै बबाल छ। आज हिउँ परेर एकदमै सेतामे छ, एकदम रमाइलो छ। मौसम पनि एकदम खुल्ला खुल्ला, तर एकदम रमाइलो भइरहेछ। आजको मौसम पनि एकदम कुल कुल छ। यता चाहिँ खोला भन्ने कि समुद्र भन्ने, अब जे भने पनि यहाँ छ। अनि हाम्रो यहाँ चाहिँ केबल कार पनि चढेर आउनु सक्नु, चढ्ने ठाउँ छ। यहाँबाट चाहिँ केबल कार चढेर चाहिँ तल समुद्रको तल ब्रिज छ, ब्रिज भनौँ न साइड वक गर्ने त्यो ठाउँसम्म गएर चाहिँ एकदमै आनन्द लिन सकिन्छ। चाहिँ मोक्पोको युदालसान हो। उता माथि सबै हुन्डाई कम्पनीहरू। अनि यहाँतिर चाहिँ एकदम रमाइलो छ। अहिले एकदमै पारिलो घाम लागिरहेको छ। यो चाहिँ युदालसान एकदमै रमाइलो छ। एकचोटि आउनु होला, हेर्नु होला, घुम्नु होला कोरियाको यो मोक्पोमा रहेको युदालसान पनि।
आइफोनबाट के
रमाइलो भयो आजको दिन। यस्तै हो कोरियामा, कहिले काम पनि गर्नु पर्यो, दाम पनि कमाउनु पर्यो। समय समय आफूलाई रिफ्रेस राख्न पनि यसरी नयाँ नयाँ ठाउँ अथवा आफूलाई एउटा नयाँ अनुभव बनाउन। कोरियामा वर्षमा एकचोटि पर्ने हिउँमा चाहिँ एकचोटि होइन, जस वर्षको एक सिजन पऱ्यो हिउँको बेला यसो आएर यसो रमाइलो। यसो योचोटि चाहिँ पोहोरको भन्दा एकदमै हिउँ परेको छ। अनि त्यही भएर एकदम रमणीय देखाएको छ ठाउँ पनि हो। यो चाहिँ हामी बस्ने नजिकैको युदालसान हो। अनि आज चाहिँ अप्पर चाहिँ ल हिउँ एकदमै रमाइलोसँग चाहिँ एकदमै बढी नै परेको छ, हेर्न जाउँ न त भनेर चाहिँ हामी चाहिँ अप्पर झर सर्ट छोटो ट्रिपको लागि यहाँ युदालसानमा आएको। अनि यहाँ चाहिँ एकदमै व्यवस्थित तरिकाले छ, जान आउनको लागि एकदम अप्ठ्यारो छैन। जम्मा कति यो कति मिटर होला भने यो सायद थाहा पनि। यो चाहिँ एउटा इतिहास पनि छ है। यसको चाहिँ एउटा इतिहास चाहिँ के रहेछ भने इतिहास पनि हेर्न सक्नुहुन्छ। यो यहाँ चाहिँ मोक्पोसीको लागि भनेर चाहिँ यो चाहिँ नोटिस जस्तो एउटा इन्फर्मेसन जस्तो पनि दिइरहेको छ। अनि यहाँ चाहिँ केबल कार छ। यहाँ त तल सबै एकदमै मोक्पोको एउटा सिटी हो।
दलसान पनि पहाड चढेर फर्किन लागिरहेको छौँ।
यहाँ चाहिँ तल यस्तो कोरियामा चाहिँ अपार्ट र एउटा कम्प्लेक्सहरू बाहेक घरहरू चाहिँ त्यति अग्लो बनाइँदैन यहाँ चाहिँ। अब यहाँ चाहिँ बढी से बढी दुई तला तिन तलासम्मको, दुई तलासम्मको मात्र हुन्छ क्या लगभग घरहरू। अनि अर्को यहाँनिर स्कुलहरू हो। यहाँनिर सबै कुराको चाहिँ एकदम व्यवस्थित छ, सबै अपार्टै अपार्ट। अनि एकदम रमाइलो, चारैतिर चाहिँ हिउँ परेर सेताम्य भएको छ। एकदम दामी मौसम, एकदम अहिले चाहिँ चिसो चिसो कुल कुल छ, रमाइलो भइरहेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ अब आफ्नो गन्तव्य भनौँ न, आफ्नो बसाइसम्म चाहिँ फेरि अब फर्किन लागेका छौँ। अब बिहान चाहिँ नास्ता गरेर आइयो, अब चाहिँ खाना खाएको छैन। अब खाना खान्छु, खाना खाएर चाहिँ हामी हाम्रो घरसम्म जान्छौँ। हेर्नु होला भ्लग, त्यति साह्रो रमाइलो त छैन, रमाइलो त गरेन, जस हामीले चाहिँ आफ्नो मनदेखि चाहिँ रमाइलो गऱ्यौँ। अझ रमाइलो भयो एकदम, मनमा चाहिँ एकदमै खुसी खुसी भन्नु सेटिस्फाइड भएछ।
भ्यू। यो चाहिँ युदालसान है, चलनन्दो मोक्फोसीको युदालसान। धेरै हाइट चाहिँ छैन, 200-300 कति छ होइन, तर भ्यू चाहिँ एकदम बबाल हो क्या फेरि, एकदम त्यो ठुलो हाइटमै गए जस्तो नै हो है। यो चाहिँ 360 भ्यू भयो। हाम्रो कम्पनी चाहिँ उता है त, त्यो एरिया चाहिँ हाम्रो कम्पनीहरूको एरिया हो। त्यतातिर चाहिँ हाम्रो कम्पनी चाहिँ त्यताको एरिया है। त्यहाँदेखि क्रेनहरू देख्छ नि पहेँलो पहेँलो, त्यो धुवाँ उडिरहेको छ, त्यहाँतिर चाहिँ हाम्रो कम्पनी हो। त्यो चाहिँ सब हुन्डाईको, अनि यो के भन्छ थेहानको उयोहरू छ, त्यहाँ चाहिँ सिपहरू बन्छ। हुन्डाईको मेन यार्ड चाहिँ यहाँनिर हो। यो चाहिँ हुन्डाईको मेन यार्ड हो। सब हुन्डाईको मेन यार्डहरू है यो चाहिँ।
स्नोम्यान बनाएकै छैन आज हामीले।
भयो।
बिस्तारै। हावा चाहिँ फर्केको है हामी साथीहरू। यस्तै फुल जस्तो हो नि यो त। तल रुख भयो, यहाँ त फुल।
एउटा खान मन लाग्यो यस्तो भिडियो। अघि त बनायो र।
यहाँ पार्किङ गर्ने छ कि?
पार्कमा किन जाने?
फोटो खिच्ने मान्छे बनाउनु भनेन?
ए अँ,
ओहो, कस्तो यार यो त पार्क त।
यो मान्छे त बनाउनु पर्यो। के कसो? आमामामा। ओहो, यो त ल घुम्नु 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 न, पल्टाङ पल्टाङ गरेर।
चिसो भयो त्यो पाइँदैन न। कस्तो पाइट लाउनु भयो तपाईँले? अलि च्याप्नुपर्छ कि?
ए कहाँ च्यापिन्छ त यो सानो स्पेसमा
मान्छे
हुँदैन यो।
मान्छे खडा गरे मान्छे त्यो पिरामिड जस्तो ल हेरौँ त्यो त हर्क साम्पाङको चुनावको चिन्ह भयो यार।
हुँदैन, म सकिनँ, म भयो, मैले गरिनँ, नहुँदो रहेछ।
जानिनँ।
भएन, हर्क साम्पाङको चुनावको चिन्ह भयो यार।
हर्षमा के छु म त?
माटोको थुप्रो यस्तै छ कि।
हिउँ मान्छे बनेन त यो त।
के बनाएको रे यो?
के हो यार त्यो तुलसी जस्तो भयो यार।
आइसम्यान बनाउनु खोजेको के बन्यो? आइस मान्छे बनाउनु खोजेको, हात ठेडाइसक्यो। हुन्न,
ए
भएन, मैले भिडियो गराउनु भएन।
गर्नु पर्दैन, राम्रो देखेन, नहुँदो रहेछ, हात ठेलाइसक्यो।
राम्रै देखिन नि।
बनाउनु खोजेको के के बन्छ बन्छ बन्नै सक्दैन भने जस्तो आइसम्यान त बनेन त यो त, के बन्यो यो त?
चस्मा लाउनुपर्छ रुङ्दैन।
आइ आइ ऊ आइसम्यान बन्यो कि उल्लु बने जस्तो बन्यो त।
साइनबाट
के बन्यो यो? वा बबल बन्यो त यो त, मान्छे नै बन्यो त। हो, कुन चाहिँ मान्छेको बने?
यो भोपाल लाग्यो म।
ओइ ओइ होइ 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 होइ,
हिउँतिर हिँड्नुपर्ने भयो नि, हिउँतिरबाट हिँड्नुपर्ने भयो।
अब त हिउँबाट हिँड्नु है, छिप्लिन्छ है अब त।
고맙습니다.
यहाँको सिन चाहिँ कस्तो दामी देखेको छ यो चाहिँ। यो चाहिँ बबाल देखाएको क्या त्यो यिनीहरू चाहिँ।
कस्तो?
जम्मै अब चाहिँ चिप्लो चिप्लो छ।
केटाहरूले किन किने यार?
के खस्यो?
किनेपछि त लाउनु छ नि त।
अर्को वर्षलाई काम लाग्छ नि त, पानी पर्छ। यो चाहिँ सजिलो भयो नि त, हामी कहीँ कतै जाने। ओए कसले हान्दैछ? हिउँ हान्नु त हान्नु पर्ने हो, हिउँले नै हिउँ खेल्ने एकछिन ल च्यापेर ल हिउँले हान्नु हान्नु गरौँ न। क्यामेरा एक ठाउँमा राखौँ, तिनजना भयो ऊ त्यहाँ तल छ नि त्यो उसमा राखेर खनौँ न।
तल भिडियो गरौँ त।
होइन के त क्यामेरा उसमा राख्ने क्या स्ट्यान्डमा।
चुरोट खाइरहन्छ। चुरोट खाइरहन्छ।
कहाँ हो जाने बाटो कता हो?
उता।
जाउँ तलतिर। ल हिँड्यो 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 हिँड्यो, अब चाहिँ मजा आयो।
नथाक्ने छ यार त्यो त।
हो भ्यू
यता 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 न, यता यस्तो यो घामको फोकसले अझ राम्रो देख्छ होला क्या।
के गरेको?
यो रोकिने ठाउँ छ नि यहाँ।
कहाँ देख्यो त घामको फोकस अनि?
यस्तरी र कस्तो देख्यो यो त पछि थाहा हुन्छ।
थाहा हुन्छ हो।
अहिले त्यतिको अन्त ऱ्यान्डमै खिच्ने, रोनाल्डो खिच्ने, रोनाल्डो।
जुत्ता चाहिँ बाहिरबाट चप्पल आज।
अँ यी चिप्लो तर चिप्लो रहेछ नि। गुम्बातिर पनि मान्छे चिप्लो चिप्लो दाइ।
चिप्लो न दाइ।
मजाले हामी यहाँ जाँदै।
उकालो चढ्न सजिलो थियो, ओह्रालो झर्न गाह्रो छ। हिउँ परेको भएर पनि चिप्लो छ, डर लाग्छ लड्छ भनेर। फेरि भोलिदेखि फेरि ड्युटी पनि हान्नु छ नि त, फेरि गाह्रो छ नि त हजुर। ओह उहाँहरू चाहिँ एकदमै हिउँमा भने हिँड्नै नसक्ने मान्छे है उहाँहरू चाहिँ, एकदम डराइ डराइ।
हिउँ हुँदैन दाइ।
ओ यस्तो डराइरहनु भएको छ, हिउँ पहिलोचोटि देखेर भयो अरे अचम्म।
पहिला निकाल्न भ्याइएन यार यो फलामसँग त झन् चिप्लो होला।
त्यही भएर म त पन्जा लगाएको छु। ल फाइनल्ली आइपुग्यो हाम्रो तल बाटो। अब त सिधा छ, ठाडो छैन। अब चिसो चिसो मौसम। अब यस्तै गरेर जाने हो, अब तातो तातो सुप खान जाने हो। अब यस्तो बवाल हिउँ परेको छ, आमा हेर्नुहोस् त गाइस, ए बवाल छ बवाल छ। आमामामा ए मान्छेले हल्याएर आएको रहेछ नि त।
त्यो ऊ कहाँ छ होला सर?
अब चाहिँ चिसो भयो नि, अब चाहिँ हो क्या चिसो हुने।
You can do it. 나는 또 그 입 말고 입 라이프를 위해 이때는 안 말아 나오는 아니면 인서트 찍냐 그러면.
치킨
네.
진짜 진짜 오랜 뭐 강원도 영양소가 다 파괴인데
사대도
개인만 소고기만 해서 넣고 요거
커피 먹어.
이게 샤브샤브.
बढी गुलियो पो लाग्यो मलाई चाहिँ।
नुन छ त यहाँ।
अनि यो
गुलियो गुलियो हो क्या सस, मिठो सस। ल है, यस्तो आइसमा हिँड्नु परेछ। गाडी, ए गाडीलाई समेत गाह्रो छ हौ आज त। धन्न मेरो चित्त जुत्ता ओरिजिनल छ र केही हुँदैन। हाम्रो जुत्ता अलि ओरिजिनल परेर मात्र हो क्या, होइन भने स्लिप स्लिप जान्थ्यो त यहाँ त यत्तिकोमा त। ए गाडी ढाक्नेसम्मको हिउँ छ, के गर्नु?
जुत्ता भिजेको रहेछ नि त हाम्रो पाइन्टहरू माथि।
पाइन्टहरू त भिजा छ, मोजा अलिअलि भिजा छ, अघि माथिबाट छिरेर जुत्ताहरू।
यसरी खिचिन्छ हाम्रो भिडियो, अनि त्यो त्यसै राम्रो आउँछ या। कति दुःख हुनुपर्छ यस्तो पब्लिकमा गएर। ल हेर्नु, उफ्रेकै फोटो खिच्ने मान्छेलाई हेर्नु, यता उफ्रिने मान्छेलाई हेर्नु, आम्मामा। त्यसै राम्रो आउँछ त यार।
이번 정류장은 연동 육거리입니다. 다음은 제1정보고입니다.
Bye bye अब